ल अब जे भए नि गइन्छ है, अब सबैजना भएर रमाइलोसँग।
गाडी
पोखरा टु कुस्मा पर्वत अनि बागलुङ पनि।
अस्ति यो कार्ड
हामी अब पर्वत जाँदैछौँ। कोसेली यहाँ कोसेलीको रेडी गर्दैछ। ल हेर्नु त हाम्रो प्याकअपहरू, कोही कोसेली कोही आफ्नो लागि सामानहरू प्याकअप गर्दै जाने हो कि होइन? जाने हो नि। पूजा सामग्री पनि छ यहाँ।
त्यो पूजाको सामान देखाउन भनेको।
बच्चेश्वरलाई पूजा सामग्री देखाउने भनेको। ए पूजा सामग्री यहाँ हामीले हाम्रो साँचिलो बच्चेश्वर भन्ने एकदम भन्दा नि एकदम साँचिलो देउता छ।
एकदम एकदम
अनि देउताको लागि यहाँ हामीले यस्तो सामान पूजा सामग्री पनि हामीले रेडी पारेको छौँ। के के हो है, यहाँ परेको ए ध्वजा,
सानो सानो परेको त साइजको।
यहाँभित्र ध्वजा छ। यो ध्वजा सेतो र रातो ध्वजा। यो चाहिँ हामीले घन्टी हामी सबै फ्यामिलीको तर्फबाट प्याकअप भइसकेको रहेछ, तर यहाँभित्र घन्टी छ बच्चेश्वरको।
यहाँ के हो र टेबल फेर्ने कपडाहरू हो? के हो त यो पेटीकोट पनि होइन कि फेरि हो?
बच्चेश्वरको लागि कसैले हो क्या। एनिक रेडी हो पर्वत जानको लागि? ए एनिकको झोला ल दबाई खाऊ सानो। एनिक पर्वत जानको लागि होलिडे स्पेन। ल उठ त, हिँड त, खाना कपडाहरू यत्तिकै हुन्थ्यो, आएपछि मिलाऊँ। ल ल हिँड खानु। एनिकले दबाई खाने भनेर भात खाँदैछ। अब हामी चाहिँ हाम्रो यात्रा छ पर्वतको कुस्मा, ए पोखरा टु पर्वत आजको डे 1, डे 2 बागलुङ, त्यसपछि बल्ल बाचा गाउँ। यो दबाई खाने है, गाडी लाग्छ कि सो हामी दबाई खाएर जाने सबैजना। 6:30 हुन लाग्यो, 7 बजेको गाडी छ। ल म चिटिक्क भएछु। यही हो मेरो बेस्ट हो। यो त सर्ट चिक सर्ट हाम्रो ल नयाँ कपडा छैन, यही लगाएर चिक सर्ट पनि धोएर राखेको, आइरन पनि गरेँ नगरेको यस्तो लाएर हिँड्दैछु। शुभयात्रा है। हाम्रो फ्यामिली आज 3टा दिदीबहिनी अनि छोरा भएर पोखरा टु कुस्मा हाम्रो यात्रा हुँदैछ।
मेरो छ विचार
ल रेडी भइसक्यो। अब कहाँ जाने?
रेडी जन्मथलो जाने म हामी जन्मेर हुर्केको
पर्वत जाने। पर्वत जान रेडी। ओहो कति वर्षमा?
35 इयर्समा।
35मा। एनिक पनि रेडी। एनिक त कति 4-5 वर्ष भयो होला। ल हेर टुरिस्टहरूको झोला यत्रो छ है। ल बाबा तपाईँ त जाने होइन है पर्वत?
हजुर। म खुट्टा दुखेर जान्छु।
ल के भन्ने इच्छा छ पर्वततिरको साथी सङ्गीहरूलाई? सबैले सोधेछ भनिदिउँला है।
ल जाँदैन।
ल जाति नै छ भनिदिउँला, बाबालाई सोधिहाल्छ सबैले। ल यस्तो छ है। अब हामी चाहिँ लागिन्छ। आमा फुल कति राम्रो भयो है। ल हेर फुलै फुलले स्वागत गरे हामीलाई।
चाबी खोलेको छैन।
खोल्छु म अब। ल अब हामी जाँदैछौँ बाबालाई अब 2-3 दिनको लागि छोडेर। ल हामी चाहिँ यहाँ होटल कुस्मामा आइपुगिसक्यो, कुनले ढाबा भन्ने ठाउँमा। सब एनिकलाई गाडी लाग्यो क्या हो,
लक गरिदिन्छु। यसले फोनमै नमिल्ने नि।
एनिकलाई निद्रा लाग्यो।
त नि
झर्नु झर्नु, के भयो खुट्टा अल्छी क्या हो?
त्यो त गाडी लाग्यो कि हजुरलाई
मलाई झन् कति गाह्रो भयो थियो।
टाढो को नि खायो अनि गाडी लाग्यो त्यो बेला।
मन निदायो क्या, एकछिन त दबाई खाएको भयो। एनिक त यहाँ निदाउँदैछ, गाडी लाग्यो के भयो एनिकलाई? एनिक निदाउँदैछ।
खाने ठाउँमा आइपुगेको है हामी। मिठो भयो, रमाइलो भयो।
नुन चर्को रहेछ आन्टी।
गाडी लाइन है आज त, दबाई खाएर आएर हो कि गाडी नलाएको।
राम्रै चलाएको बिचरा मैले नयाँ रहेछ नि त त्यो। घुम्तीमा क्या अरू भन्दा साफ गर्छ नि त।
2000 खानालाई भइहाल्छ।
त्यही त मजाले गएको ओभरटेक गर्दा
लुम्लेको तरकारी र रोटी आहा।
भयो खाइले कति भयो मलाई। यिनीले लाउँछ त्यो है त्यो यी थप्ने त चिप कता कुटु खायो यो नुनेलो खुलाउनु भएको त होइन र।
ऐनकलाई चिप्स खाएको होइन र अघि।
आफै चिप किनेर ल्याएछ खतरक्कले। अलि शीतलो शीतलो खाऊ है तिमी गर्मी हामी त
हामी आएको यसमा है गण्डकी। मेरो छोरा सुत्दैछ, दिदीले निहाल्दैछ। झ्यापमा निद्रामा। On the way Pokhara to Kusma, hotel Pushpa बागलुङ लुम्लेमा हामी आज खाजापानी खाएको अवस्था छ। वरिपरिमा पो रहेछ हामी यस्तो छ अवस्था। हेर्नु त यहाँ highway, Kusma to Pokhara highway यहाँ यस्तो छ। दिदी केक लग्दै हुनुहुन्छ।
झन् झऱ्यो त सबै।
निकै निदायो कि है अघि गाडीमा, त्यो भएर ढिलो भयो एकछिन, छिटो खाऊ है। फाइनल्ली हामी कुस्मा आइपुगेको अवस्था छ। भर्खरै झरियो, दिदीहरू अलिकति हिँड्नु पर्यो यहाँ, चेकिङ परेर हल्का।
कुस्मा कुस्मा ग्याङ ग्याङ।
ल अब चाहिँ हामी कुस्मामा आइपुग्यो। कति बजी आइपुग्यो भाइ? 9:54। ल हामी कुस्मामा आइपुग्यो। कुस्मा आइपुग्यो। हेर्नु सिटी पार्दैछ डन बहादुर। कुस्मा आइपुग्यो। यहाँनिर म आफैहरू नै आउँदैछ। ल हामी चाहिँ कुस्मामा आएर यस्तो टेम्पोमा चढेर आमा खुको हामी पहिला हिँड्ने रोड है यो।
सबै घरै घर बजारै बजारमा पुसको ए बाहिर
ल मालदिदीलाई झन् एकदम अनौठो लाग्छ होला, धेरै वर्षमा आउनुभएको नि।
खुट्टाले हिँड्ने। अटो।
लौ के जाने, ल यहाँनिर अगाडि बस्छ कुस्मा बजार।
यही लाइनमा हो कि त्यो
कुस्मा बजारको ठाउँमा है हामी।
गर्मी भएछ लुगा गर्मी छ भने त मैले बाथरुममा यहाँ गएर सुत्छ।
ल
अब त्यही लुगा ल्याउनु।
पर्वतको कुस्मा बजार यस्तो छ। आज ईद पर्वको छुट्टी रहेछ कि, सुनसानै छ बजारहरू जताततै।
नत्र त घुइँ घुइँ हुन्छ नि।
कति हो कति नि, नत्र त बाछो प्याती देखेको मान्छेहरू खुट्टा हुने ठाउँ हुँदैन। छुट्टीको दिन रहेछ आज, स्थानीय तहको बिदा रहेछ कि फेरि।
अघि त खालि फर्क्यो नि हामीलाई छोडेर त्यो ट्याक्सीको नम्बरमा।
ल हामी चाहिँ कुस्मामा अर्को पुलमा आइपुग्यो। अब
250।
यहाँबाट अब ठ्याक्कै के न 250
250 के 100 200 200 रहेछ।
200
ए कस्तो
300 दिएर 100 फर्कियो होला नि। ल यस्तो कुस्मामा यस्तो चल्छ है, हजुरहरूलाई नै व्यवस्था छ, आउनु होला।
यो यहीँ बसेर हुन्छ। यहीँ बस्छ त।
यहाँनिर अलि नसकेको अवस्था छ, हामी पुलतिर जान्छौँ।
के खाने घरमा एकछिन बस्दैन घरमा।
ल हिँड्नु अब चुपचाप, पुरा सिद्धिहाल्यो अब।
लामो पुलमा हेर्नु अब म त तरेर नि पारी गइसकेको हो क्या है। दिदी र म त गएको हो, नानी दिदी र म सबै एक अरे।
ल टेक्की है।
ल टेकियो, पहिला पहिला लामो पुलमा टेक्नु भयो है। ल ढोकी गरे बाबु कति दाजु है बसिरह। के आउँछ सानो? आउँछ, आऊ
ए हामी सब बस्ने ठाउँ।
आउँछ आउँछ नि बिस्तारै। धोको फेरि झोरा। ल पर्वत जिल्लाको मात्रै होइन, यो विश्वकै लामो सेकेन्ड पुलमा आज तरिने भयो। आज दुईचोटि हुन्छ आज तरेसी त, अस्ति नै एकचोटि तरेको। उसमा यहाँ झोलिङ्गे पुल। एनिक कता गयो? उहाँ पुगिसक्नु भयो आफूहरू। एनिकलाई वेटिङ गर्दैछु म। एनिकले त्यहाँ के किन्न लागेको छ। आयो मेरो छोरा। कति जोसिन्छ तिनीहरू त हिँड्न भनेपछि त। कति हो कति हो
निदान नपुगेर पल्टिन पाएन कतिले छ।
टोको बाहिर खाने हो। ल धेरै खेर नखाले पानी अनि खाना पनि पुग्दैन फेरि।
खानु पर्दैन, हिँड्न जसुको होइन आफूहरू
भयो भयो ले त खाम।
तिर्खा हिँड्ने रहेछ, हिँड्ने हुन्छ।
त्यो कुल्लेले झन् तिर्खा लाउँदो रहेछ क्या।
त पौडिने ठाउँ छैन, पौडिन गइदिनु पर्यो।
हो है चिसो पानी क्या। संसारकै विश्वको सेकेन्ड लामो पुल तर्दा त यहाँनिर त डराउँछ क्या भाइ, डराउँछ सानो तिमी। ए त्यो त पुगिसक्यो। सवारी साधन नलाने भन्छ, दुई पाङ्रे झन् यहाँ लेखेछ त सवारी साधन नलाने भनेर। अब जावत गर्न सवारी साधन निषेध छ भन्छ, टी गर्ने फेरि के हो भाइ। ल आमा उहाँ पुग्यो भाइ आथीहरू त। क्या भाइ
सानी उनके ठुलो
लामो पुलमा एनिक डराएको अवस्था छ। हेरे डर है डर है।
अहिले आइसिनु भएका हानिदिन्छु फेरि।
ल ल भन्दै ए दुईजना उहाँ पुगिसक्यो। कहाँ पुग्यो? आमा
होइन त्यो
टोपी फालेर लिएको टोपी पनि त्यहीँ राखेर मारेकै भए। यो भन्छ यो कालीगण्डकी होइन, होइन कालीगण्डकी होइन यो साँच्चै, यो त माथिको पुल हो क्या, कालीगण्डकी त यो होइन। अबै डर लाग्यो है,
फेरि फर्किने ल उहाँ पुगेर नि।
तल हेऱ्यो भने त डर लाग्छ भाइ। ए पुग्यो त्यो दुइटा सुटीमा उता उकालोमै पुग्यो भाइ,
ल हामी बिचमा आएर
बिचमा नि पुगेको छैन के सानो हामी त। हो त्यो बच्चा लिएको आन्टीकोमा पुगेपछि बल्ल बिचमा पुग्छ।
आम्बो
कति लामो पुल हो भाइ।
कति हल्लेको
तिमीहरूले हेरेको थिएन नि के हो यो पुल अस्ति आउँदा?
ए कतातिर हामीले बागलुङ कालिकाकोबाट हेरेको क्या,
ए बन्जी जम्प पनि हेरेको थिएन भनेपछि।
बन्जी जम्प देखेको छ कालिकाको माथिबाट पुल चढेको क्या हामी त।
अब बन्जी जम्पमा गएर
कालीगण्डकी पुल हो कि के हो भने
ए यो त खोला हो, हामी त उयो त्यो बाटो खोला तरेर टुरिस्ट झोला बोकेर कति हिँड्थ्यो। My गस, खुट्टाले हिँड्थ्यो हामी त। ऊ यो तलको क्या हामी हिँड्ने बाटो। ओ वहाँ पुग्यो त्यो दुइटा बुढी माउ कति एनर्जी आएको होला छ। यहाँनिर त विश्वको लामो पुल तर्दैछ है यहाँनिर,
विश्वको त
नेपालको सेकेन्ड लामो हो क्या। के भयो?
वहाँ माथि पुगेर फेरि यही पुल त फर्किने होला नि है।
उता नै उताबाट पनि फर्किन मिल्छ, तर हिँड्नुपर्छ क्या धेरै। आमा एक घन्टा त आधा घन्टा त यही पुलमा लाग्ने पनि हिँडेर। त्यो टोपी लिएर केही कामै भएन भाइ, यस्तो घाम।
आ बुइलो चढाएको ओर्दैन, केही ओर्दैन।
बाबा मेरो सलवार चाहिँ सानो तिमीले
मलाई चाहिएको अरे त सिधालो कोठा हो, अनि 10 मिनट सुत्ने।
आधा घन्टा सुत्यो क्या।
म अर्को अर्को
बाबा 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 कति लामो पुल हो के कुस्माको। मेरो जन्मको जन्म जिल्ला हो नि यो कुस्मा पर्वत भनेपछि त। बाबा बाबा यहाँ चाहिँ पुग्दा त सातो गए जस्तो भयो भाइ। बाटो बाटै यस्तो खानेकुरा पाउँछ, घरबाट ल्याएको एनर्जी त कता पऱ्यो पऱ्यो। ओ डरायो भाइ, डरायो क्या। ल यो चाहिँ हो पर्वतको पुल, कस्तो लामो पुल। ल हामी चाहिँ यो उस तरेर लामो पुल तरेर आएको। यस्तो टेम्पो चल्ने रहेछ यता, टेम्पोको व्यवस्था छ है, एकदम राम्रो छ। जानुभयो पनि टेम्पोको व्यवस्था के
बेटा कान्छ चिसो छ पनि नाना।
पर पर्सन 50 रुपिज है।
यसको नेटोसम्म ए कता जहाँसम्म जान्छ अरे
कस्तो छ आज, कस्तो लाग्यो? ल ल कस्तो लाग्यो त आज पर्वत भिजिट?
कति वर्ष पहिला आयो,
याद भयो होला। यता 35 वर्षपछि पर्वत आएको अरे।
पुल तरियो, टेम्पो चलाउन आयो बल्ल।
गाउँ गयो भने अब यिनी ढल्लो जस्तो छ गाउँको अवस्था देखेर।
सबै बिर्सिसक्यौँ नि।
आम्मामामा कैँची ल्याए त्यसरी तान्नु पर्ने है। यिनीको पुरै ब्यागभित्र हालेको कैँची सैँची हो यसरी खाने भनेर त्यत्रो सामान बोकेर आएर आएखेरिमा
त्यही भएर त एउटा झोलामा खाने चाहिने हाल्ने, त्यो कालो झोलामा
हतारै गर्ने नै जति बेला नि झोला सोला खनाइ कुनी गरेर आउन नि नपाएको नि, थन्को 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 झोला गइहाल्ने भनेर।
म त खान्न है, घाँटी दुख्छ। लिएछु क्या मैले नि यो। ल
चाम्रेको रहेछ
ल नगयो ल झिक्दै खाँदै।
है। धेरै खान एक कुन्टा खान्छु
मैले नि अस्ति किनेको प्याकै लिएछ, यो घाँटी दुखेर हो कि नखाएको।
ल भयो। बिहान आउँदाखेरि केही भएको थिएन, अहिले
टेम्पो यता कहाँसम्म जान्छ र?
रुगाले घाँटी दुखिसक्यो।
ए तपाईँ होइन,
मेरो त होइन,
चिया खाने बेला होइन नि त।
फलेवास एरिया सब भयो क्या।
फलिवास त लान्छ होला।
तल गाडी हिँड्छ नि तल्लो बाटो,
तलबाट तलबाट हिँड्छ।
पुल बन्या भयो कि?
बनाएको कहाँबाट तपाईँको?
ए
पोखरा
हामी उता बाछा हिँडेको क्या, बाछातिर।
घरका पोखरा। पहिला यहीँ नि गाउँ।
पहिला बाछा।
ए
बाछा यही बाटो हिँड्ने हो। अहिले हेर्न आएको कति कस्तो भएछ भन्नु।
एनिकले हल्का फुल्का सताइहाल्छ है, सताइ पनि लामो पुल तारेर आइसक्यो।
फ्रेस भएर अहिले त टेम्पो गुडेको हेर्दा उहाँ कमिलाको माउ हिँडेको के टेम्पो त्यहाँ अघि हामी झरेको थियो नि, त्यसको यता साइडमा हेर्नु त पुरो छ।
अहिले त खुसी भएछ एनिक है। बन्जिङ जम्प कटेर पारी गयो नि झन् कति खुसी हुन्छ हुन्छ। ल
के टेम्पो भन्दैछ, टेम्पो हो नि त।
एनीको फिच पारी गएपछि फेरि चढ्न पाइन्छ के। अब त ढुक्क। टेम्पो पार्किङको अब पर्वत फलेवास कुशमा घुम्न आउनु भयो भने हजुरहरूलाई यस्तो व्यवस्था छ है टेम्पोको।
आयो नि माथि मुर्काको बाटो
जहाँ जानुभयो भने
लाई पार्ला रे
मुर्कुवा ढिका हो कि यो? मुर्कुवा ढिकामा छौँ हामी।
मान्छे त उहाँ उठ्ने
यस्तो छ, यता पिच रोड छ, यताबाट उता जाने बाटो फलेवास जाने बाटो, फलेवास मुर्कुवा। अब फलेवास मुर्कुवाबाट ब्याक टु कुशमा है हामी। मुर्कुवाबाट ब्याक टु कुशमा। मेरै रहेछ दिदी।
अगाडि गएर हाम्रो भिडियो खिच्दा
ल
ले त्यो खसालाई म ल्याइदिन्छु भोलि।
फोटो नि खिचिदिन्छ है पर्खिन।
है आएको भन्दा नि हल्का हल्का
ल हामी चाहिँ मुर्कुवाबाट ब्याक टु कुशमा भयो है फेरि।
आफ्नै हो रे धान काट्न आफ्नैले कोरेकै पोहोरको गर्ने हो। ए मलाई दिएन, मलाई दिएन भनेको तिमीले।
ए
खसलाई सानो त्यो ले लेकमा हिँड्दै हो त्यसो त भन्नु न, बाटो छोड्नु त भन्नु पर्यो नि।
लेक साइडमा किनेको नि।
रन।
खसलाई सानो खस कसरी हल्लेको त निक्दैन।
अबे अबे
यति लामो नि एकछिनमा हालिदिने त यही छ र कति।
हेलो। कुन स्कुल हो?
गुरुकुल।
कुस्माबाट हो?
अँ।
मुर्कुवा बस्ने? ल राम्रोसँग हिँड्ने है, टेक केयर।
ल है।
पास भएछ सबैजना। होइन तिनीहरूले अबिर लाएर आएछ, त्यही भएर हो क्या। ल अहिले एनिक एकदम डराएको अवस्था छ। ओ आथेर एनिक।
हिँडाउन हिँडाउन त्यस्तो डेन्जर हल्लिरहेको डराउने आफू।
ब्याक टु कुस्मा है हामी मुर्कुवाबाट। फिल्म हेर्न हामी गाउँबाट आउँथ्यौँ नि पहिला। ओहो कस्तो राम्रो सिन है। आमामा सिन।
अगाडि अगाडि भिडियो छ कि पछाडि हल्लाएको?
ओ त्यो
पछाडि
अगाडि पछाडि हो।
पचक्क साँधै खसल।
ल ल
ठिक छ, यो त खस्यो भने ठिक छ।
ल
ल यही हो घुम्न आएको, नेपाल घुम्न जाने घुम्न जाने मान्छेहरू यहीँ टिकटक बनाएर फोटो राम्रो राम्रो हाल्छ।
लौ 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 लौ। ए ल हुन्छ ल
भइमान के फोनमा बोल्दै हिँडेको खानाहरू के के निकाल्छु ल तिम्रो गाली गर्नु बाबाले
बाबाले भन्छ जिस्काएर कुन दिन छ भन्छ क्या बाजे
बाटोमा हिँड्नेलाई नि बज्यैलाई बिचरा पहिल्यैदेखि बज्यैले त्यसै भन्छ, अहिलेसम्म
मगिन्छ भ्याग्दु भ्याग्दु
फर्किहाल्छ।
ल आमामामा एक घन्टा त यही पुलमा लाग्यो होला भाइ।
साइकलमा
त्यही त नि
छुट्ने बेला भइसक्यो, स्कुल छुट्ने बेला भएछ नि।
हो आमा कत्रो ठुलो पहाड है। स्कुलेहरू टन्नै आउँदैछ। लामो पुल।
आयो उता
बाफ्रे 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 बाफ्रे।
मुडकुवाबाट, फर्लेवास मुडकुवाबाट कुस्मा जाने रहेछ पढ्न। यो पुल यति लामो छ कि यत्रो लामो पुल तरेर बच्चाहरू स्कुल जाने रहेछ।
Hello guys, welcome back to new vlog.
hello गाइजहरू, hello hello, ओहो दौडेको, हेलो हेलो, या या।
भाषा सिक्दैछु।
ल लामो यात्रा नि भयो। मेरो एनिक डराएछ। ल दुईटा हाथीलाई ह्यान्डल गर्दैछ एनिक, आफै डराहा यस्तो छ।
ले तँलाई खिच्छु नि साना।
मलाई ल ल
फेरि पुलै चाहिँ चढ्ने होला,
अब आयो हामी बन्जीमा।
फेरि पुलै चाहिँ होला नि।
बन्जीमा त आयो भनेको होइन र एनिक है। ल बन्जी आइपुग्यो हामी। अब झर्नु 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 मैले
हेर्ने हो कि यहाँबाट हेरेर आइज त गएको।
जाऊँ। यस्तोबाट खस्छ है बन्जी क्या, यति माथिबाट खस्दाखेरि कति डर नलागेको होला। पारी जाने क्या अब हामी
तिमीले भेटिन नै भन्यो।
कुस्मामा छौँ हामी।
कामको होइन कि
होइन होइन, कम्प्युटर खान्न अरे, पानी खाने क्या अब दिदी। ल हामी चाहिँ आज पोखरामा हामी हिँड्दैछौँ। अब आइपुग्यो भने भन्छु भनेको त। आफूलाई जान मन लागेको ठाउँमा त त्यसरी हिँडी जाने है नि। आफूलाई जान मन लागेको ठाउँमा त त्यसरी हिँडी जानेको टाढै होला के। कुखुरा खोज्नु छ। अब यति यहाँबाट गएपछि त गइहाल्ने हो बाबु। यहाँनिर है अघिदेखि हिँड्न नमानेको, अहिले त आफूलाई त्यो उसबाट जान मन लागेको त हिँडेर वहाँ पुगिगयो। निद्रा खोल्यो नि त त्यसको, निद्रा खुलेपछि बल्ल त्यसलाई हिँड्न मन लाग्यो कि। वहाँ पुग्यो आथेर हिँड्ने। कुस्मामा छौँ हामी, कुस्मामा छौँ भन्छ भनेको त म त पोखरामा छौँ पो भन्छु भाइ।
यस्तो गर्नु त बाबु, you have to wake up. हजुर त्यहाँ जानु त।
म जान्छु।
होइन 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 होइन, हजुर हजुर, कृष्णलाई दिनु है पारे है।
ए यस्तो मिलाउने
हामी
तेरो उसको साना
कुस्माको केबल कार
कमेसको टाङ्को
धनराज साहब त यता म्याग्दीतिर हुनुहुन्थ्यो क्या है।
उल्टो बस्यो नि त हामी। बलेवा भन्छ कि के बोल्छ?
बालेवा भन्छ क्या पारी।
बलेवा
कुस्मा टु बलेवा हामी यो केबल कार गएपछि हामी कुस्मा टु बलेवा भन्छ। कुस्मा टु बलेवा लामो पुल तारेर हामी आइसकेको है। अब फेरि कुस्मा टु बलेवा ए नि के हुँदैछ।
एनिकलाई सिधा भयो।
ल हामी चाहिँ अब यहाँ देउता रहेछ। ल सबैको रक्षा गरून्। कति पुरानो के देउता रहेछ हेर्नु त। हामी चाहिँ ल अब हामी आएको हो, त्यता नरहेछ। ल यताबाट जाऊँ त। पावर ब्याङ्क पनि त्यहीँ छ होला है निको। यहाँको देउताले रक्षा गरून्।
ल ढोकी गरेर टड्याङ्ग बजाइहाल्नु त। घन्टी पनि बजाउनु क्या। ल आतेर हिँड्ने त उहाँ पुगिसकेको। ओहो त्यही हो, यही चिजबाट उक्लेर
उहाँ पुगिसकेको होइन,
हामी यता आयो, कुसमा पारी भयो। हामी चाहिँ बागलुङमा छौँ।
यता आएको हो कि त्यता? यता आएको हो।
यता उता फर्केको उहाँ पुग्यो।
खोइ
ओ हामी आएको चाहिँ त्यहाँ पुगिसकेछ।
ए
यो चाहिँ अर्को आएछ
कति रातो माटो हेर्न। ऊ हाम्रो ग्वार्मिङको डाँडा,
कुसमा बजार।
हाम्रो ग्वार्मिङको डाँडा।
होइन ल यहाँ मन्दिर रहेछ, सबैको रक्षा गरौँ। यो हो हामी पहिल्यै गएको भएर बन्जी जम्पबाट आएन, हामी चाहिँ आज यता उसबाट आएको। हजुरहरू घुम्न आउनुहुन्छ भने एकदम रमाइलो छ है, आउनु होला। झऱ्यो ओह्राली। उता उसको बाटो आयो भने यो बाटो झर्नु पर्ने रहेछ। बन्जी जम्पको उता के भन्छ अरे केबल कारबाट आयो भने यो रिसोर्ट आउन यताबाट यस्तो उकालो बाटो झर्नुपर्ने रहेछ। साथीहरू हामी रिसोर्ट चाहिँ पहिल्यै आएको भएर उता केबलबाट आउँदाखेरि अहिले यस्तो बाटो हिँड्नु पर्यो। बाटो त राम्रै छ तर धेरै ओह्रालो रहेछ। यस्तै हो गाउँघरको बाटो, यस्तै बाटो हिँडेर हुर्किएको मान्छे हामी हिँड्न त सकिहालिन्छ, तर अलि मेरो बाबु हिँड्न सक्दैन भन्ने थियो, सक्यो त अन्त। यस्तो हिँड्दा कति राम्रो हरियाली जङ्गल। मास्क खोल्नु है, अक्सिजन लिनु। ल अब पर्वत जाने भनेर बिहान हल्का चिसोमा हल्का गाजल लगाएको, अहिले गर्मीले पगालेर यस्तो बिजोग बनायो। घाम चर्केछ आज एकदम नै। ओहो कति शीतल आयो बाफ्रे। ल हिँड्नु,
के बत्ती हो
Bungee ping, couple roping, sky cafe, rock climbing, giant ping, crazy bridge,
बत्ती होला नि। ए यस्तो लाएर रहेछ कि त्यहाँ बस्ने बस्ने लाएको थियो।
ल आइपुग्यो है हामी। आमामा कस्तो राम्रो है पिङ पनि। हिँड्दा हिँड्दा गर्मी भयो है।
ए पक्का नि यहीँ आइपुग्छ।
आइपुग्यो।
तिनजना।
हान्ने हान्ने गोली हान्ने।
खोइ ए यिनीहरू त उसो हो,
खैरीहरू
ए यो त म चाहिँ यो म त म नि सक्छु होला भाइ।
जिप लाइन रहेछ है। योमा
है
सक्दैन, ढल्छ तपाईँको।
जिप लाइन
बिस्तारै जाने, ऊ बिस्तारै हुँदो रहेछ।
कहाँ बिस्तारै हुन्छ, भत्तै छोडिदिन्छ।
तल्लै पुग्ने रहेछ।
आउँदाखेरि मात्रै बिस्तारै जाँदा त हुँदैन।
हुन्छ
जाँदा त बिस्तारै हुँदैन, सट्टै हो, छोडिदिन्छ।
जाँदा त सिरिङ्ग हो हुन्छ।
ए राम्रो चन्द्रगिरीमा खेलेको नि मैले
यस्तो
ल सक्सेस भयो है त हामी।
सक्सेसफुल
फुत्त। अब यहाँ माथि चढ्छ अनि खट्ट।
फुत्त। अर्को ए यो त डेन्जर रहेछ भाइ, गुर्किने।
चन्द्रगिरीमा चढेको थिएँ नि ओइ ए
यो छोडिदिनु पऱ्यो नि यिनीहरूलाई। उच्याएको ढाडो देखेर बसेको
ए हो त्यस्तो गुर्कने खालको रहेछ क्या, छेउमा गाह्रो रहेछ भने त फुत्त जान्छ।
ऊ छोड्यो छोड्यो, ऊ छोड्यो छोड्यो,
जिप लाइन बन्जी,
हेरौँ है हेर।
अन्त छोड्यो क्या ऊ।
ए त्यो छोडिदियो।
जिप लाइन र बन्जी नजिक नजिकै रहेछ है। घुम्न नछुटाउने ठाउँ एउटा पर्वतको बन्जी जम्प भनिदिनु पर्छ
फेरि खेल्नलाई चाहिँ क्या यिनीहरूले
होइन यो त मास्टरहरू।
चढ्न लाग्यो।
ल्यान्डिङ भयो ठ्याक्क।
अब झारो झर्नु।
The Cliff यता रहेछ फेरि। मनोरञ्जनले भनी भरिपूर्ण रहेछ है प्याकेज चाहिँ एउटा। जाउँ।
आजै आउनु।
ल हामी चाहिँ खाजा टाइम हुँदैछ कुस्मामा।
खै कति छ?
ए कुस्मा भन्छु कि घरिघरि म त।
मुर्को
बन्ची जम्प तरेर हामी बागलुङ जिल्लामा छौँ है।
मुर्को
अब मुर्को आएर फेरि कहिले अब मुर्कुवा त अघि गएको ठाउँमा हो क्या, त्यो भए चाहिँ अघि गएको मुर्कुवा नि होइन।
ग्यादी।
मुर्कुवा भन्ने त तल्लो पुल हो क्या। हामी हिँड्ने
टुप्पा हो अरे के
फलेवासको टुप्पा ग्यादी हो, ग्यादी हो।
माथि फुलगाछ
तिर झर्छौँ नि त हामी। ल खाजा टाइम।